नमस्कार बहिनी।
हजुर, नमस्ते सर। मेरो नाम भन्नुपर्दा चाहिँ म फुलमाया राई भन्नुपर्यो है सर। देवालाई जता खुसी हुन्छ त्यतै राख्नुपर्छ होला। मेरो माथि घरमा जाने, मसँग त जाने भन्छ नि त। पापाको घरमा जाने, तल जाने, जान्दैन, मान्दैन। ब्याट्री सक्न आँटेको।
ल, ल, भयो, अब राख्नु। भयो, भयो, राख्नु अब।
दाइले सम्झिन देखाउने। कुजाउँदा, कुजाउँदा। छ, उता छ।
के भन्नु?
हजुर, अब खै भन्नुपर्दाखेरि त पहिला हेरी त अहिले त बडाबाउ पनि धेरै सुखमै बसिरहेछ है। त्यो भएर खुसी नै छ।
उहाँ चाहिँ अब लगभग यहाँ बसेको 10-15 साल भयो।
हजुर सर।
अनि भाइकोमा बस्दाखेरि के समस्या हुँदो रहेछ त्यो हामीले बुझेकै पनि छैन, होइन?
हजुर सर।
त्यसले गर्दाखेरि कस्तो छ त तपाईँको रिलेसन, कस्तो छ? बडाको, बाउ, दाजुभाइ कस्तो छ रिलेसन?
हजुर सर।
सम्पर्कहरू कस्तो छ?
घरमा त अब पहिला त सधैँ राम्रै बस्नुहुन्थ्यो है। अनि पहिला हामी दिदी हामी हुँदाखेरि बडाबाउ पनि बस्नुहुन्थ्यो। अनि अब बेला बेला अब घरमा यस्तै अब बडाबाउहरूलाई अब अलिअलि नराम्रो भन्यो भने चाहिँ सपोर्ट गर्नेहरू हामी थियो, छोरीहरू खालि थियो। हजुर। अहिले हजुर, बडाबाउको चाहिँ छैन।
होइन।
हजुर, हामीहरू हजुर छ।
भाइ, दाजु, दिदीहरू?
हजुर, छ, दिदी छ, अन्त भाइ छ। भाइ त अब स्कुल गइहाल्नुहुन्थ्यो। दिदी र म बस्दाखेरि चाहिँ बडाबाउ यहाँबाट लग्यो भने नि मान्छ है, अन्त बस्नुहुन्छ। अहिले त अब दिदी पनि टाढो साम्ची पुगेको छ। अनि म पनि अब भर्खर सेटल हुँदैछु यतै गाउँमै आएर। अन्त अब बडाबाउलाई लैजाउँ भन्दा पनि अब यहीँ बसेर नै धेरै साल भयो, अब जानु पनि मान्नुहुन्न होला। अन्त अब पछाडि अब बडाबाउ केही भइहाल्यो भने त अब हामी यतै आउनुपर्छ है, त्यो भएर चाहिँ। हजुर, त्यो भएर अब देवालाई जता खुसी हुन्छ त्यतै राख्नुपर्छ होला।
कति पुग्यो होला बडाको उमेर? केही ज्ञान छ?
हजुर, 1969।
50।
ए, 59 हो कि 69, 59 जस्तो लाग्यो सर। हजुर, 59।
59 चाहिँ हुनसक्छ। 59 भनेपछि कति उमेर पुगेछ? 67।
हुँदैन मलाई।
उमेर पुगेछ होइन? अब 70।
हजुर।
अब मान्छेको जिन्दगी हो, एक पलपल्ट त हामीले यो संसार छोडेर जानैपर्छ, सबै हो, त्यो थाहा पनि पर्दैन।
अब बाँचिन्जेली त अब देवा यहीँ बसोस्, अब उहाँलाई जानु पनि मन छैन है। अन्त अब पछाडि केही तलमाथि भयो भने त अब हामीले नै जिम्मा लिनु पर्यो नि त, अब हाम्रै। हजुर।
तपाईँहरूको संस्कार संस्कृति हुन्छ नि त, होइन?
हजुर, हाम्रै हुन्छ हो। हजुर।
त्यो मुताबिक त गर्नु पर्यो।
हजुर, आफै गर्नु पर्यो नि, यहाँबाट त हुँदैन। अन्त फेरि त्यो होस् भन्यो भने त हामी
अब बडा अलि बाटो गएको थियो भने त त्यो अर्कै कुरा हो।
हजुर।
अब कान सुन्नुहुन्न, मुख बोल्नुहुन्न, कति दुःख लाग्छ। हजुर। त्यसले गर्दा अब बाउले कस्तो प्रकारले हेलाहुचा त्यो गरेर यहाँ आएर बसेको हो कि अब हामीले पनि त्यति अब बडी ल्याङ्ग्वेज हामीले सालकटोरो भनेको है भनेर हामी बुझ्छौँ। अनि आयो, बसिरहेको छ। अनि उहाँको भाइ, तपाईँको बाउ पनि अब यहाँ छ, अहिलेसम्म आएको पनि छैन है?
त्यो त अब हामीलाई पनि थाहा भएन है। अब पापाहरू हिँडिरहनुहुन्छ, नभए सायद बादमा पनि भयो होला, त्यो त थाहा भएन। तर अब आफ्नो घरको मान्छे बितिँदा त होइन, अब आफैले नै गर्नु पऱ्यो नि त। उनीहरू अब यस्तो रिसको बेलामा होला, किनभने देवा तल लाँदाखेरि अब घरमा बस्नु मान्दैन। अब पापाहरूले सम्झ्यो होला नि त होइन। अब यहाँनिर अब उहाँलाई मन परेको छ, नफकाएको छ भन्ने भयो होला होइन। अब पापाहरू पनि अब यसो जाँड रक्सीहरू कोही कोही बेला लिनुहुन्छ नि त है। त्यो भएर अब त्यस्तै भएको बेलामा भेट हुँदो होला है। त्यो भएर चाहिँ। हजुर, त्यस्तै भयो होला। सिधा मान्छेहरू घरमा बस्दाखेरि अब फाल्टुहरूले त देख्नुहुन्छ नि त है, सिधा मान्छेहरूलाई छुट्यायो भने। तर सिधा मान्छेहरू घरमा बस्दाखेरि कस्तो हुन्छ, त्यो अब घरकै मान्छेलाई मात्रै थाहा हुन्छ नि त है। अन्त त्यो भएर अब हेला नगरे पनि अब हेला गरेको जस्तो हुन्छ नि त उहाँहरूलाई चाहिँ। अन्त त्यो भएर बस्नु मन नलागेको होला बडाबाउलाई चाहिँ।
हुन्छ। अब के छ तपाईँको? आज चाहिँ कतिको समय निकालेर आउनुभयो, यो भन्नुहोस्।
आज चाहिँ हुन त म बिहानै फर्किने हो, माथि अब अलिक पूजामा निस्किनु पनि पर्ने थियो। तर यहाँ भाइको गाडी चाहिँ घरमा गएर फेरि फर्केर आउनुहुन्छ अरे भन्दाखेरि चाहिँ बडाबाउ भेटेर आउनु पर्यो आज मौका पाउँदाखेरि है। अब नानीहरू स्कुल लागेपछि हामी कहीँ जानै पाउँदैन।
सही, सही।
त्यो भएर चाहिँ बडाबाउलाई भेटिराख्नु पर्यो। धेरै साल पनि पो भयो नआएर भनेर चाहिँ हिँडेको नि त।
ए, ल, हुन्छ। अब राम्रै सोच विचार लिएर आउनुभएछ है, बडा हुनुहुन्छ है।
हजुर, मान्नुहुन्न। मेरो घरमा माथि जाउँ भन्यो भने त हजुर, मान्थ्यो होला, तर
अब मसँग छोरी, म पनि छोरी हो, मसँग जाउँ, मसँग गएर बस्नु एकचोटि भन्नुहोस्, को हुनुहुन्छ? बुझ्नुभयो? मेलाई लिन
घरमा जाने?
राम्रो।
मेरो माथि घरमा जाने? मसँग त जाने भन्छ नि त। तर म घरमा
अब तल भाइकोमा, मेरो बाबुकोमा गएर बस्नु नि।
पापाको घरमा जाने? तल जाने? जान्दैन, मान्दैन।
अनि मेरो
बुझेन।
कि यता छोरीकोमा जाने?